सबैजनालाई फेरि पनि म गुड मर्निङ नमस्कार भन्न चाहेँ। दर्शक पनि यतिखेर चाहिँ म यतिखेर यो आँपगाछीमा भइरहेको यो सयपत्री फुल रोप्ने, यो वर्षौँ सधैँ सालैपछि रोपिने यो सयपत्री फुल रोप्ने एउटा यो आँपगाछी ठाउँमा यतिखेर म पनि उपस्थिति भइसकेको छु। यतिखेर चाहिँ धेरैजना श्रमदाताहरू यतिखेर यहाँनिर उपस्थिति हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरूले आज यो फुल रोप्नको लागि यहाँको झाडीहरू यतिखेर फाडिराख्नु भएको छ र यतिखेर मसँग धरान चारका वडा अफिसरज्यू पनि यतिखेर हुनुहुन्छ। दर्शक पनि यतिखेर देखिराख्नु भएको छ यो पारिपट्टि उहाँहरूले यतिखेर डाँडामा सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूले यतिखेर चाहिँ यो सयपत्री फुल रोप्नको लागि भनेर श्रमदाताहरूले यहाँको ठुलो यो झाडीहरूलाई फाल्दै हुनुहुन्छ। यो वर्षको चाहिँ यो सयपत्री फुल रोप्नको लागि चाहिँ यो वर्षको चाहिँ आज डे 2 हो। आज योभन्दा अघिल्लो दिनमा पल्लोपट्टि भएको थियो, आज चाहिँ डे 2। आज चाहिँ यो लाइनमा यतिखेर चाहिँ श्रमदाताहरू यहाँनिर यो झाडीलाई पन्साएर सरसफाइ गरेर सयपत्री फुल रोप्न भनेर यतिखेर चाहिँ श्रमदाताहरू यहाँ उपस्थिति भइसक्नु भएको छ र उहाँहरू सबैजनाले यहाँ रहेको यो झाडीलाई पन्साउने काम यतिखेर गर्दै हुनुहुन्छ। नाना आज त बिहानै आउनुभयो क्या?
सजिलो हुन्थ्यो।
कति बजीतिर आउनुभयो नाना?
त्यस्तै लाग्यो खै होइन, हतार हतार।
साढे हतारमा है। आज धेरै बिहानै छिटो आएर आज धेरै गरिसक्नु भएछ नानाले। यहाँ त नाना धेरै बिरुवाहरू रहेछ नि है, यो झाडीले कुरेको मात्रै रहेछ नाना।
बिरुवा थुप्रै छ नि यहाँ, अझै त कति त मरेको। बिरुवाहरू।
नाना आज पनि यो फाडेर फेरि यसलाई उयो रोपिहालिन्छ कि नाना?
पुरै रोप्ने, अब रोप्ने।
यसलाई कति तलसम्म रोप्ने नाना?
कति भ्याइन्छ समयले।
ए समयले भ्याइन्छ जाउँ नाना।
10 वर्ष आउन जति।
ए हस् हस् नाना। दर्शक पनि यतिखेर चाहिँ यहाँनिर यहाँ धेरै बिरुवाहरू पहिला लगाउनु भएको बिरुवाहरू यतिखेर चाहिँ यहाँनिर धेरै छ। यो चाहिँ लगभग लगभग यहाँ आँपको बिरुवाहरू छ, यतातिर के के भन्छ यसलाई अमुकहरू छ, यहाँ धेरै चिजको बिरुवाहरू छ, धेरैवटा बोट बिरुवाहरू छ, फलफुलका बोट बिरुवाहरू पनि छ। र यतिखेर चाहिँ उहाँहरूले यसलाई सरसफाइ गर्ने काम गर्नुभएको छ। अहिले देखिएको छैन। यहाँनिर देख्नुहुन्छ यसलाई के भन्छ, तेजपत्ता पनि भन्छ, यसको बिरुवाहरू पनि छ। यहाँ तपाईँहरूले देख्नुभएको छैन, यो धेरै बिरुवाहरू रहेछ। यो बाँकी अब फुल्न हुर्किन बढ्न र बाँकी छ धेरै। यहाँनिर देख्न सक्नुहुन्छ धेरै श्रमदाताहरू यतिखेर चाहिँ यहाँ श्रम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरू यतिखेर यहाँनिर मजाले यसरी झाडी फालिराख्नु भएको छ। एकदमै उहाँहरूले श्रमदाताहरूले चाहिँ एकदमै सफा तरिकाले यहाँनिर श्रम गर्नुभएको छ। उहाँहरूले यो सरसफाइ चाहिँ आफ्नै घरमा सरसफाइ गरे जस्तै गरेर उहाँहरूले यतिखेर सरसफाइ गर्नुभएको छ। यति धेरै देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूले श्रमदाताहरूले यतिखेर चाहिँ यसलाई चाहिँ एकदमै मजा तरिकाले यतिखेर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ साथमा आफै हामीसँग मेयर साहब पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर हामीसँग मेयर साहब पनि यतिखेर आफै मजाले यतिखेर चाहिँ यहाँनिर उयो गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले पनि। देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर चाहिँ यहाँनिर धेरै जस्तो श्रमदाताहरूले यहाँनिर श्रम गरिराख्नु भएको छ। र यो सँगसँगै हामी साथमा हामीसँग मेयर साहब पनि हुनुहुन्छ। देख्न सक्नुहुन्छ धेरै बोट बिरुवाहरू, धेरै फलफुलका बोट बिरुवाहरू यतिखेर यहाँ लगाउनु भएको, यो रोपिसक्नु भएको थियो पहिले नै, अघिल्लो वर्षै रोप्नु भएको। यो आज यो बोट बिरुवा चाहिँ आज यहाँनिर चाहिँ धेरै मात्रामा यतिखेर चाहिँ यहाँ चाहिँ ठुलो ठुलो हुँदैछ, भइ पनि सकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ दर्शक यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूले एकदमै आज बढ्दो सङ्ख्यामा, नमस्ते, बढ्दो सङ्ख्यामा यतिखेर चाहिँ उहाँहरू श्रमदाताहरू यति हुनुहुन्छ, देख्न सक्नुहुन्छ। नाना नमस्ते,
नमस्ते भाइ।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै भाइ। आइपुग्नुभयो तपाईँहरू पनि?
हजुर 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 नाना। अनि के छ नाना आजभोलि?
आजभोलि ठिकै छ।
सयपत्री फुल रोप्नको लागि यहाँ नि आइपुग्नु भएछ नाना। कहिले अध्यक्षज्यूको धान रोप्नु पुग्नुहुन्छ, कहिले कहिले सयपत्री फुल रोप्न आइपुग्नुहुन्छ।
चिन्नु भएछ, ठ्याक्कै चिन्नु भएछ भाइले। अब सयपत्री फुल रोप्नुपर्छ।
तपाईँ हरेक क्षेत्रमा तपाईँ विज्ञ हुनुहुँदो रहेछ नाना।
विज्ञ त के हुनु र भाइ, यसो कहिलेकाहीँ भ्याउँदा ओर्दा श्रमदानहरू।
अनि नाना घरमा चाहिँ सयपत्री फुलको के भन्छ त्यो बिउ कि दल के भन्छ त्यो राखिसक्नुभयो कि छैन?
होइन, अस्ति नै राखेर पनि रोपिसकेको बारीभरि।
रोपिसक्नु भएको भनेपछि
एक कट्ठा बारीमा रोपिसकेको छु त।
एक कट्ठामा? अनि त्यत्रो चाहिँ नाना के गर्नु, बेच्नुको लागि?
बेच्नु होइन नि, आफैलाई चाहिन्छ।
एक कट्ठा भनेको त भनेपछि एक कट्ठा अनि एक कट्ठाको फुल लगाउनु हुने माइतीहरू त धेरै हुनुहुन्छ होला त नि, एक ट्रकै हुनुहुन्छ होला त नि।
अनि माइतीहरूले पुज्नु परेन त सयपत्री फुल ढकमक्क पारेर। हुनुहुन्छ। अब यस्तो हो नि त, त्यति धेरै रोपेको ठाउँमा सयपत्री मात्रै हुन्छ भन्ने छैन नि त।
हो
अब त्यो कुनै चाहिँ अर्कै फुल हुन्छ नि त, गोरु फुल कि के भन्छ, त्यो प्रायः धेरै हुन्छ क्या सयपत्री भन्दा।
हो हो।
त्यही भएर धेरै रोप्यो, बरु ठिक्क हुन्छ क्या भाइ। त्यही भएर रोपिसकेको छु त मैले।
ए त्यही भएर चाहिँ धेरै जग्गामा लगाउनु भएको नाना।
लगाइसकेको छु मैले दल राखेर।
अनि जस्तो नाना आज यहाँको आज यो जङ्गल फडानी त हुँदैछ, अब एकछिनमा फेरि रोप्ने कार्यक्रम पनि भइहाल्छ। आज कति उयोसम्म चाहिँ गरिन्छ नाना, एरियासम्म चाहिँ आज गरिन्छ?
हुन्छ। आज त अब हेरौँ, अब 10 बजीसम्म भन्नुभएको छ हाम्रो मेयर साहबले।
टाइम त 10 बजे मेयर साहबले भन्नुभएको छ।
टाइम 10 बजीसम्म छ, 10 बजीसम्म कति रोपिन्छ?
ओहो, 10 बजीसम्म नै कति एरिया सकिन्छ त्यति मात्रै हो नाना।
अस्तिको दिन उतो पारीको 10 बजीसम्म त्यति रोप्यो भने आज पनि हेरौँ कति रोपिन्छ भाइ।
हो ओहो हो हो। आज कतिजना ग्रुपमा आउनुभयो नाना आज तपाईँहरू?
हामी त छौँ उता यता पछाडि कता कता छरेर भाइ।
टन्न हुनुहुन्छ आज पनि?
छौँ भाइ।
धेरै हुनुहुन्छ। हस् नाना। यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर चाहिँ हामीसँग एकदमै धेरै मेहनती चेलीहरू हुनुहुन्थ्यो। यतिखेर चाहिँ उहाँहरू चाहिँ अहिले यहाँनिर यो सयपत्री फुल रोप्नको लागि यहाँ यतिखेर उहाँहरूको ठुलो भिड र जमात छ। अफिस टाइम 10 बजीसम्म चाहिँ उहाँ मेयर साहबले आह्वान गर्नुभएको छ। 10 बजीसम्ममा चाहिँ उहाँहरूले चाहिँ यो फुललाई फडानी गरेर फुललाई रोपिसक्ने उहाँहरूको जमर्को छ। आज हेरौँ यहाँ धेरैवटा बिरुवाहरू यतिखेर यहाँनिर रोपिरहेको छ। हाम्रो यहाँ एकदमै होनहार योद्धा अरविन्द ब्रलाई के छ?
एकदम ठिक छ। बिहानै हामी पहिलो किरण होइन, बिहानको किरण पहिले झुल्किँदाखेरि यति बेला हामी श्रमदानमा आइसकेको छौँ।
अनि ओहो,
आज हाम्रो विशेष गरी
यो बिहानको मिठो घामले त भिटामिन पनि पाइन्छ भन्छ नि होइन?
हो त भिटामिन डी पो पाइन्छ कि कुन पाइन्छ हौ, फेरि भरे भरे फेरि मिलेन भनेर फेरि आउला होइन, भिटामिन पाइन्छ।
अब ला हो मैले सरी होइन नमिले होइन नमिले पनि मिले इङ्ग्लिस मिलेन भन्ने खालको फेरि कन्ट्रोभर्सी त आउँदैन नि त, यसको त आउँछ र? आउँदैन होला नि त।
के थाहा साथीहरूले फेरि त्यो पनि बनाउन सक्छन् भन्ने कुरा अरे क्या।
अनि अब त्यो उतातिर ड्रेनहरू बनाउँदा, पाइपहरू तान्दा, त्यो बालुवा गिटीकोहरू काम गर्दा भन्दा यो अलिक फरक टाइपको यो झारु खोल्नु पर्नेछ। एउटा यो फुल रोपेर एउटा सुन्दर बनाउने एउटा यो अभियान पनि छ, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ फरक किसिमको श्रमदान हो होइन भनिहाल्नु भयो।
ओहो
र यो चाहिँ हामीले अब तिहारमा जुन युज गरिन्छ होइन, चेलीले तपाईँको माइतीलाई चाहिँ पुज्दाखेरि आवश्यक पर्ने जुन हाम्रो सयपत्री फुल होइन, त्यो फुल चाहिँ हामी एउटा यहाँनिर चाहिँ अब अघि पनि मेयर साहबले भन्नुभयो नि, अब यो गुघारीलाई फुलबारी बनाउनुपर्छ भन्ने हो क्या।
ओहो
यहाँ त अब पहिले तपाईँको गाडीहरू यहाँ अगाडि रोकेर यहाँ अब दिसा पिसाब गर्ने एउटा ठाउँ थियो होइन, त्यो ठाउँलाई यति बेला हामी पुज्ने ठाउँ बनाउँदैछौँ, एउटा फुल रोपेर होइन हरियाली बनाउँदैछौँ, एउटा राम्रो बनाउँदैछौँ भनौँ न।
ओहो ओहो ओहो। जस गुघारीलाई अहिले सुन्दर बास्नाघारी जस्तै भएन त?
हो फुलबारी, हामी फुलबारी बनाउनेछौँ अहिले बास्नाघारी या फुलबारी
पहिला गुघारी थियो भने अहिले बास्नाघारी भन्नु मिल्यो, अब बास्नाघारी हुँदैछ हो होइन?
बनाउनेछौँ।
अहिले यहाँ कतिपय बोट बिरुवाहरू पहिला अघिल्लो साल रोपेको बोट बिरुवाहरू अहिले हुर्की पनि सकेको छ।
हजुर,
यो अहिले झाडी फालेपछि मात्रै देखियो, नभए यो अलिकति झाडीले यसलाई छेकेर यो लगभग यसलाई यो साल यसलाई फडानी नगरेको हुन्थ्यो भने लगभग यो हराएर जान्थ्यो होला होइन?
हराएर जान्थ्यो है, हराएर जान्थ्यो। अब ठिकै छ, अब हामी अर्को फेरि पुनः बिरुवाहरू रोप्नेछौँ होइन।
हजुर
यो अब पहिलेको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको त्यो ओइलेर पनि जाँदो रहेछ क्या त्यो पहिलेको, अनि त्यो चाहिँ अलिक राम्रो पनि हुँदैन रहेछ क्या।
हो हो।
अनि नयाँ बिरुवा चाहिँ लिएर हामी फेरि यहाँ रोप्ने प्रयास, रोप्ने काम छ भनौँ न। अब आजको
अब नयाँ बिरुवामा चाहिँ कस्तो कस्तो बिरुवाहरू रोपिन्छ? त्यो ठुल्ठुलो हुने खालको बिरुवाहरू पनि रोपिन्छ कि फुलै मात्रै रोपिन्छ यहाँ?
ठुलै हो, ठुलै फुलै फुल्ने खालको क्या, जुन अब
फुलै फुल्ने तर डाले फुल।
हजुर, अब त्यो
अलिकति ठुल्ठुलो रुख हुने, झ्याङ हुने टाइपको।
त्यस्तो भन्नाले पनि यो सयपत्री।
जस्तो सयपत्री फुल त सयपत्री फुल मात्रै लगाउँदा चाहिँ विशेष अब सयपत्री फुल मात्रै लगाउँदाखेरि चाहिँ यहाँ त्यो चाहिँ एक वर्षमा त्यो फुल्यो, फेरि सकियो, फेरि यहाँ त हुने त।
हजुर हजुर। अब अरू फुल चाहिँ अब हाम्रो मेयर साहबले के भन्नुहुन्छ, मेयर साहबको निर्देशन अनुसार अब अरू फुलहरू रोप्ने।
हो हो
र आज चाहिँ तपाईँको यही विशेष गरी सयपत्री फुलै रोप्ने भन्ने छ आजको श्रमदानमा।
हो हो ए हो हो।
अर्को श्रमदानमा फेरि हामी जोड्नेछौँ अब नयाँ नयाँ होइन अब फुलहरू।
पछि रोप्दाखेरि चाहिँ यहाँ अरू अरू बिरुवाहरू रोप्नु पनि मिल्यो थप।
हजुर, अरू बिरुवाहरू पनि हामी थप्दै अब थप श्रमदानमा गर्नेछौँ।
हो हो, अर्कोचोटिमा।
हजुर।
हो हो, हस्, thank you. र यतिखेर चाहिँ हामीसँग अर्जुन भाइ हुनुहुन्थ्यो, उहाँहरूले यतिखेर चाहिँ यहाँ सरसफाइको लागि यतिखेर गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेयर साहबले चाहिँ यतिखेर चाहिँ यहाँनिर चाहिँ यहाँ श्रमदाताहरूलाई यतिखेर उहाँहरूले चाहिँ ठ्याक्कै उहाँहरू श्रमदाताहरूसँग चाहिँ कोअर्डिनेट गरेर उहाँहरूको डाइरेक्सनमा आज यहाँनिर सम्पूर्ण कामहरू यतिखेर भइरहेको छ। र उहाँहरूले यहाँको श्रमदाताहरूलाई यतिखेर चाहिँ उहाँहरूले कसरी गर्ने, के गर्ने, कता रोप्ने भन्ने बारेमा चाहिँ उहाँहरूले यतिखेर चाहिँ एकदमै धेरै गाइड गरिराख्नु भएको छ। र धेरैजना मान्छेहरू यतिखेर श्रमको लागि यतिखेर आतुर भएर यतिखेर उपस्थित भइराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर तपाईँले देखिराख्नु भएको छ हामीसँग हाम्रो अगाडि एकदमै जिम गर्दै आउनुहुन्छ हाम्रो एकदमै हाम्रो लेजेन्ड, मेरो रेस्पेक्टेड दाजु। दाजु नमस्कार।
नमस्कार मेरो भाइ।
होइन दाजु, आज त के तपाईँ त उसले झम्पलले नै आज त जिम गर्दै हुनुहुन्छ दाजु।
यो मर्निङ वकमा अब
दाजु हो हो, बडीलाई फिटनेस राख्नको लागि दाजु।
यसो वर्कआउट पनि होस् भनेर नि। हजुर हजुर एकदम। यो
अनि दाजु यो पानीलाई यता कटाउनको लागि दाजु।
हजुर यो त्यही त रोड पुरै भिज्यो कि, यसलाई अलिक खाल्टा बनाएर चाहिँ तपाईँ चाहिँ यहाँदेखि हामीले कटाइयो भनेदेखि यो रोड सेप हुन्छ नि त।
हो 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 हो
खास त अब के भन्ने, अब भन्यो भने धेरै हुन्छ। रोड विभागकै होला नि यो काम गर्नुपर्ने त, जनताको ट्याक्सबाट तपाईँ जाने सेलेरी खाएर कहिले महिना मर्छ, अनि महिना मरेपछि चाहिँ तपाईँ जाने पैसा थापेर अनि चाहिँ काम चलाउँछु भन्ने मात्रै हुन्छ।
हो हो,
हाम्रो ड्युटी गर्ने साथीहरूको भन्दाखेरि अब अलिक धेरै हुन्छ होइन।
त्यो हाजिरा काम कहिले जाला घाम भने जस्तो त्यो।
हो नि, अब तपाईँ जाने
हो हो
भर्सक जनताको ट्याक्स चाहिँ ट्याक्सबाट सेलेरी चाहिँ खाने, कामै नगरिकन चाहिँ थाप्नु पाएदेखि हुन्थ्यो भन्ने खालको भावना हुन्छ क्या प्रायः हाम्रो साथीभाइको। अनि त्यो भएकोले गर्दा पनि अब हेर्नु न, यो हामी साधारण जनता होइन, श्रमदाताले चाहिँ अब तपाईँ चाहिँ यस्तो कामहरू पनि गर्नुपर्छ। अब हामी खास त सयपत्री रोप्न आएको, तर यो रोड हेर्नु न यस्तो विधि छ, अब भिजेर तपाईँ चाहिँ हेर्नु हाम्रै सम्पत्ति हो नि त यो, होइन र?
हो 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 हो, एकदम एकदम दाजु।
अनि तपाईँ चाहिँ यसलाई अलिक खाल्टा बनाएर कटाइयो भने चाहिँ, पानी कटाइयो भने तपाईँ चाहिँ पानी जाँदैन, रोडको पनि खबत भयो होइन।
हो हो,
त्यही भएर चाहिँ तपाईँ चाहिँ हो यो तपाईँको त्यही भएर चाहिँ हामीले कुनै पनि काम के जनताले नै गरेको चाहिँ देखभाल चाहिँ राम्रो हुँदो रहेछ के।
रोडलाई पनि यो भोलि पर्सि यो पानीले गर्दा एक्सिडेन्ट पनि भएन होइन। हो हो हो
भनौँ न श्रमदानबाट हुन त मैले भन्नु खोजेको अन्यर्थ त होइन, तर नि श्रमदान भनिसकेपछि तपाईँ चाहिँ जनताले गरेको काम हुन्छ।
हो
जनताले गरेको काम चाहिँ तपाईँ जाने यो यदि श्रमदानबाट नै तपाईँ जाने यो ड्रेन अथवा यो रोडहरू बनाएको भएदेखि कोही न कोही एउटा न एउटा जनता चाहिँ उत्रेर हामीले गरेको मेहनत यहाँ छ, यो बिग्रिँदैछ भनेर निस्केर गर्थ्यो नि त होइन।
हो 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 हो
यो ठेकदार भएकोले गर्दाखेरि अब ठेकदार त कहाँ पुग्यो पुग्यो, यो बजेट छुट्याउने मान्छे पनि कहाँ पुग्यो पुग्यो, कसैलाई माया छैन होइन।
हो हो
तर हामीलाई त छ नि त, किनभने धरान धनकुटा जोड्ने तपाईँ चाहिँ यो बाटो चाहिँ तपाईँ चाहिँ भोलि अलिकति अवरुद्ध भइदियो भनेदेखि होइन, अलिकति अब केही भत्किएर गइदियो भनेदेखि गाह्रो हुन्छ नि त।
हो
त्यो भएर त्यही सोचेर पनि हामी चाहिँ फेरि हजुर हामी भनेको तपाईँ चाहिँ शान्तिको प्रतीक सेतो भेष लाएर काम गर्ने मान्छे हो।
हो हो, माथिल्लो भेगलाई धेरै गाह्रो हुन्छ आवत जावतमा। हो हो,
जहीँ पनि यस्तो खालको सामाजिक कामहरूमा चाहिँ तपाईँ चाहिँ हामी लागि परिहाल्छौँ क्या। म चाहिँ अब त्यस्तो लाग्छ मलाई चाहिँ होइन, त्यसरी नै।
यो सेतो भेषको कुरा आइहाल्यो दाजु।
हजुर
यो सेतो भेषको खास अर्थ चाहिँ सुन्नमा चाहिँ आउँछ, यो चाहिँ श्रम किन सेतै भेष बनाएको भनेर, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न दाजु।
यो भनेको तपाईँ चाहिँ हामी श्रमदाताको लागि बनाएको श्रमदाता भेष हो होइन।
हो हो
अब हाम्रो जो नगर प्रमुख, म चाहिँ श्रम महागुरु भन्ने गर्छु उहाँलाई होइन, उहाँले अब बनाउनु भएको यो हाम्रो जुन सेतो भेष छ यो चाहिँ तपाईँ चाहिँ एउटा देश बनाउने होइन, एकदम सोझा सादाले चाहिँ लाएर चाहिँ तपाईँ शान्तिको प्रतीक भेष लाएर चाहिँ हामी देशको लागि काम गर्ने भएकोले गर्दाखेरि नि अब सेतो भनौँ न।
हो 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 हो
अब किनभने तपाईँको कालो दिन कालो लाउँछ नि त होइन।
हो हो।
मेरो फेभरेट कालो पनि हो, सेतो पनि हो, तर यो चाहिँ तपाईँ चाहिँ जनताको लागि अथवा देशको लागि गर्ने भएकोले गर्दाखेरि यो चाहिँ तपाईँ चाहिँ एउटा शान्तिको प्रतीक भनौँ न।
हो हो। विशेष गरेर श्रमदाताको मन सफा हुन्छ भनेर मेयर साहबले भन्नुहुन्थ्यो क्या।
हो, एकदम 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 एकदम। होइन, सफाइ पनि हुन्छ नि। अब तपाईँ जाने हामीले कुनै तपाईँ जाने भरे सेलेरी थाप्ने अथवा अरूको खाएर गर्ने होइन हामी, होइन, हाम्रै खाएर गर्ने हो।
हो हो। हो हो। हो हो।
त्यसो भन्दाखेरि तपाईँ जाने श्रममा त के अरे बाहिरदेखि आएर खुवाउँछ त भन्दाखेरि त्यो पनि श्रमै हो।
हो हो।
बुझ्नेलाई कस्तो लाग्छ, जो व्यक्ति तपाईँ जाने मनका धनी हुनुहुन्छ, आफ्नो स्वदेशलाई छोडेर तपाईँ चाहिँ विदेशमा काम गरिरहनु भएको छ र यो ठाउँमा भौतिक रूपमा तपाईँ चाहिँ श्रमदान गर्न आउनु भ्याउनुहुन्न, उहाँहरूले मनले चाहिँ तपाईँ चाहिँ मेरो पनि श्रमदान हो भनेर चाहिँ तपाईँ चाहिँ खाजा पानी खानाको लागि तपाईँ चाहिँ पठाउनु भएको हो नि त।
हो हो। हो हो।
त्यसरी बुझ्नुपर्छ। हो, त्यो पनि श्रमदानै हो त्यो पनि। त्यो भएकोले गर्दाखेरि हामी एकदमै आफ्नो खाएर होइन, आफ्नो लाएर आफ्नो खर्च गरेर तपाईँ चाहिँ काम गर्ने एकदमै सोझा साझा तपाईँ चाहिँ श्रमदातालाई चाहिँ तपाईँ चाहिँ एउटा शान्तिको प्रतीक सेतै राम्रो हुन्छ र सेतो चाहिँ लगाएको भनौँ न।
हो हो दाजु। जस्तो दाजु आजभोलि यो आज यो सयपत्री फुल रोप्ने आज डे 2 हो दाजु होइन?
हजुर
आजभन्दा एक दिन पनि भइसकेको छ, योभन्दा अर्को चाहिँ दिन भइसकेको छ, आज डे 2 हो।
हजुर हजुर।
यो फुल चाहिँ दाजु कतासम्म रोपिन्छ, कुन कुन एरियामा रोपिन्छ दाजु?
यो हामीले पहिलो त योभन्दा अगाडि 3 वर्ष पहिलोचोटि त तपाईँ चाहिँ हामीले धेरै ठाउँ रोप्यौँ।
हो हो। हो
यो जुन रुखको ओझेल हुन्छ नि त्यो मुनि चाहिँ हुँदैन, त्यो मुनि चाहिँ हुँदैन होइन।
हो हो। हो हो।
अनि जहाँ जहाँ घमाइलो छ त्यहाँ चाहिँ हुन्छ।
जब मलिलो माटोतिर दाजु।
अनि मलिलो माटो भन्दा पनि तपाईँ चाहिँ अलिकति घमाइलोमा अनि अलिअलि मल लगाएपछि मलिलोमा चाहिँ भइ नै हाल्छ फुल होइन।
हो हो हो।
किनभने हिजो देखि नै हामीले गरिआएको हो होइन।
हो हो।
यहाँ मात्रै आज सयपत्री फुल रोपेको होइन, हामीले धेरै पहिलादेखि नै हिजोदेखि नै रोपिआएको होइन।
हो हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जुन रुखको मुनि जुन ओझेल पर्छ त्यो ठाउँमा चाहिँ हुँदैन होइन।
हो हो। ओझेल पर्ने ठाउँमा। हो हो। हो हो।
जस्तो कि अलिअलि घमाइलोमा चाहिँ जहीँ पनि हुन्छ। त्यो भएकोले गर्दा हामीले घमाइलो घमाइलो ठाउँमा चाहिँ रोप्दैछौँ।
ए ए हो हो।
पहिला त तपाईँ चाहिँ यहाँदेखि निकै माथिसम्म रोपेको थियौँ, अनि यहाँ त परतिर पनि रोपेको थियौँ होइन।
हो हो।
रुखको मुनितिर त भएन कि,
यो पालि चाहिँ माथितिर भेगतिर रोपिन्छ कि रोपिँदैन दाजु?
माथितिर रोपिँदैन होला यसपालि। हजुर, अब कि अब सरले के भन्नुहुन्छ, त्यो माथितिर चाहिँ तपाईँको त्यति भएन के, बिल्कुलै भएन। अनि त्यो भएर हामीले यसपालि चाहिँ यता यता घमाइलोतिर नै। र तपाईँ चाहिँ मेन अब यो फुल रोपेर ए तपाईँको जात्रा गरेको छ भन्नु हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले तपाईँ चाहिँ एउटा उत्पादन नगरेर नै हामी नेपालीहरू पछाडि परेको हो, त्यो कुरो बुझ्नु पर्यो।
हो हो। हो हो।
यो फुल सोच्दा त ए सयपत्री फुल रोप्नुको लागि यत्रो जात्रा यति धेरै तपाईँको चाहिँ भनौँ न स्टन गरेको छ भन्ने खालको कुरोहरूलाई चाहिँ तपाईँको म के भन्छु भनेदेखि एउटा खोर्सानीको बोटै रोप न गमलामा, त्यो पनि उत्पादन हो नि त।
हो हो। हो हो। उत्पादन हो।
त्यसले तपाईँ चाहिँ हामीलाई ठुलो साथ दिन्छ नि त। हामीले तपाईँ चाहिँ सब्जी मन्डी जानु परेन के अरे खोर्सानी किन्नको लागि होइन, त्यही गमलाको टिपेर हामी खान्छौँ।
हो हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो भनेको एउटा उत्पादन हो र हामीले अहिले यसरी मेहनत गरेर रोपिसकेपछि भोलिको दिनमा तपाईँ चाहिँ हामीले छिमेकी राष्ट्र भारतसँग हामीले किनिराख्नु पर्दैन के, चाहिएको बेला के।
हो हो। हो हो।
जतिखेर हाम्रो अब चाड आउँछ तिहार, त्यतिखेर चाहिँ हामीले भारतबाट किनिराख्नु पर्थ्यो होइन।
हो हो।
भानुचोकमा तपाईँ चाहिँ आउँछ नि त टन्नै, अब तपाईँ चाहिँ उता इन्डियादेखि भारतदेखि त्यो त्यहाँ किन्नु पर्थ्यो नि त, तर त्यो किन्नु परेन हामीले होइन।
हो हो। हो हो। हो हो।
त्यसरी बुझ्नु पऱ्यो। जस्तो कि अब हाम्रो नगर प्रमुखज्यूले तपाईँ चाहिँ धनकुटे रोडमा गमलामा फुल रोप्यो भनेर तपाईँ चाहिँ धेरैले अब आलोचना टिका टिप्पणीहरू गर्नुभयो।
हो हो।
उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो तपाईँ चाहिँ एउटा कमान्डरले चाहिँ उत्पादन कसरी गर्ने भनेर चाहिँ तपाईँले डेमोन्स्ट्रेसन दिएको हो क्या, त्यो त्यसरी बुझ्नु पऱ्यो क्या।
हो।
अब तपाईँ चाहिँ अहिलेको पुस्ताहरूलाई हामीले भन्नै पर्दाखेरि तपाईँ चाहिँ खोर्सानी कसरी रोप्ने, लगभग लगभग ब्याचलर पढ्ने नानीहरू अनि एसी दिएर तपाईँ चाहिँ 12 पढ्ने नानीहरूलाई हामीले सोधौँ त थाहा छैन, सिकाउनु पऱ्यो के।
थाहा छैन। हो, थाहा छैन। हो हो।
अहिले धरानमा तपाईँ चाहिँ लगभग लगभग तपाईँ चाहिँ ब्याचलर र तपाईँ चाहिँ 10, 8, 9 पढ्ने नानीहरूले हामीले बिरुवा रोप्नु पर्ने रहेछ, हामीले श्रम गर्नुपर्ने रहेछ। त्यो चाहिँ तपाईँ चाहिँ हामी जहीँ गए पनि भोलि गएर बढेर जुनै देश गए पनि हामीलाई काम लाग्ने रहेछ भनेर बुझिसक्यो नि त।
यति कुरा चाहिँ नलेज चाहिँ हो पायो।
त्यति नलेज त हुनु पऱ्यो नि त होइन।
हो हो
त्यो नलेजको लागि चाहिँ कमान्डरले तपाईँ जाने एउटा उदाहरणको लागि तपाईँ जाने एउटा भनौँ न त्यहाँ डेमोन्स्ट्रेसन दिइराखेको हुन्छ, तर साथीभाइले चाहिँ नबुझेर ए गमला खोर्सानी रोपेर के अरे चाहिँ हर्क साम्पाङले के अरे नगरको बजेटहरू सक्यो भन्दै गर्दाखेरि आउने पुस्ता र उहाँको सन्तान नानीहरूले के सिक्ने त होइन?
हो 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 हो
म चाहिँ त्यही भन्छु कि राम्रो कामको लागि तपाईँ चाहिँ जसले दुश्मनले भनेको कुरो पनि राम्रो काम चाहिँ सिक्दाखेरि केही फरक पर्दैन कि होइन।
हो हो
म चाहिँ त्यो भन्छु। र नराम्रो कुरो तपाईँ चाहिँ राम्रै मान्छेले आफ्नै मान्छेले किन के अरे नराम्रो कुरो सिकाओस्, त्यो नसिक्ने हो कि राम्रो कुरोलाई चाहिँ हामीले सिक्ने हो भन्न चाहन्छु म चाहिँ।
हो हो खुट्टा तान्नेहरूलाई चाहिँ त्यस्तो विकृति चाहिँ नफैलाउनुहोस् भन्न चाहनुहुन्छ।
हो होइन, उहाँहरूले तपाईँ चाहिँ अहिले पो तपाईँ चाहिँ साम्बाङ सर मन पर्दैन र साम्बाङ सरलाई तपाईँ चाहिँ भनौँ न हामी श्रमदाता मन पर्दैन, उहाँहरूले विरोध गर्नुहुन्छ त।
हो हो
तर आउने पिँढीलाई चाहिँ के सिकाउने त आफ्नो सन्तानलाई चाहिँ त्यही सिकाउने नराम्रै कुरो होइन।
हो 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 हो
मान्छे मन पर्दैन भन्दैमा तपाईँ चाहिँ नराम्रो खालको त्यो एउटा अभिव्यक्ति दिनु त मिल्दैन होला नि त होइन।
हो हो दिन त्यो त टिप्पणी।
अनि आउने पिँढीलाई चाहिँ के सिकाउने त होइन।
हो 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 हो
त्यसो हुनाले तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि राम्रो कामलाई राम्रै भनौँ, दुश्मनले गरेकोलाई पनि। अनि तपाईँ चाहिँ नराम्रो काम गरेको छ भनेदेखि आफ्नै किन मनपर्ने दिलको मान्छे नहोस्, नराम्रो काम गरेको छ भन्नु सक्नु पऱ्यो के मान्छेले चाहिँ के।
हो हो। हिजो अस्तिको दिनको श्रमदानमा मेयर साहबले भन्ने हुन्थ्यो नेपालीहरू चाहिँ बोल्नै नजानेर पछि परेको भन्नुभएको थियो। भनेपछि होलाई हो होइनलाई होइन भनेर छुट्याउनै नसकेर पछि परेको त दाजु।
त्यसै त तपाईँ चाहिँ बिग्रिएछ त यहाँ चाहिँ। तपाईँको चाहिँ अब जसको पावर सत्ता छ अनि जसले काम गल्ती गरेको छ त्यो मान्छेलाई तपाईँ चाहिँ छुटकारा दिएर चाहिँ तपाईँ चाहिँ त्यसले फेरि अर्को ठुलो गल्ती गरेर तपाईँ चाहिँ धेरै कामहरू बिगारिरहेको छ यो हाम्रो नेपालमा क्या।
हो हो हो
त्यो भएर पनि तपाईँ चाहिँ एउटा अहिले म सिधै भन्छु, जेलमा तपाईँ चाहिँ 100मा लगभग लगभग 25% मात्रै होला दोषी मान्छेहरू,
सबै निर्दोष दाजु।
निर्दोष तपाईँको चाहिँ अरे यार जेलभित्र तपाईँ चाहिँ पसिसकेपछि न त उसले बोल्नु पाउँछ न त तपाईँको चाहिँ हजुर जस्तो अब राज्यको चौथो अङ्ग कोही पुग्छ त्यहाँ न कोहीसँग बोल्नु पाउँछ।
हो हो नमस्ते सेवारो मामा।
दोषी भनेर भित्र लगाइदियो, दोषी मान्छे बाहिर मोज गरेर घुमिराखेको हुन्छ, तर निर्दोष मान्छे चाहिँ त्यहाँभित्र कटघरीमा बसेर अब बल शक्ति पावर के अरे सकिसकेपछि बाहिर निकाल्छ के गर्नु, फेरि पनि अब मैले गल्ती गर्नु मलाई नै हाल्ने रहेछ बिचरा डरेर त्यहाँदेखि बोल्दै बोल्दैन।
हो हो बोल्नै सक्दैन।
त्यो भएकोले गर्दा हाम्रो नेपालमा चाहिँ तपाईँ चाहिँ घरिघरि मलाई यस्तो लाग्छ, पहिला म मन्त्री भयो भने चाहिँ पहिला त्यो जेलमा बसेको निर्दोष व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न कालो अँधेरो कोठामा चाहिँ निर्दोष व्यक्ति बसेर चाहिँ तपाईँ चाहिँ पटक पटक मर्दै बाँच्नेहरूलाई चाहिँ म सायद केही हेर्छु होला जस्तो लाग्छ के।
हो हो
घरिघरि मलाई त्यो भित्रको
उहाँहरूको पीडालाई बुझिदिनुहुन्छ, उहाँहरूको समस्यालाई चाहिँ उहाँहरूले सोलुसन गरिदिनुहुन्छ तपाईँले।
पीडालाई बुझ्छु जस्तो लाग्छ क्या मलाई। किनभने बिचराहरू त्यो भित्र न बोल्नु पाएछ है, न त तपाईँ चाहिँ कसैलाई त्यो एउटा म चाहिँ निर्दोष हो भन्नु सकेको छ, कसले सुन्ने त्यहाँ होइन।
हो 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 हो
अनि यस्ता यस्ता थुप्रै छन् अब, तर के भन्ने नेपालमा त। तर अब अहिलेको जुग भनेको तपाईँ चाहिँ कलियुग हो।
हो हो
कलियुगमा तपाईँ चाहिँ हामी बोलिराख्नु पनि पर्दैन, हामीले कारबाही गर्नु पनि पर्दैन। तपाईँ चाहिँ आफै त्यो जसले गल्ती गरेछ त्यसले आफै भोगिहाल्छ, तपाईँ चाहिँ हेर्नु पाइहाल्नु, समयले देखाउँछ नि।
समयले देखाइहाल्छ।
मैले तपाईँ चाहिँ हाम्रो सिधा सादा श्रमदातालाई हिजोको दिनमा 19 दिन कटघरीमा हाल्ने भनेको पनि त के अरे हाम्रो गृहमन्त्री पनि थियो नि त्यो बेला होइन, रवि लामिछानेज्यू नामै लिन्छु म।
हो हो देखाउँ। हो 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 हो
तर उहाँलाई मैले त्यतिखेरै भनेको थिएँ, भान्चोकको तपाईँ चाहिँ मुटु धरानको मुटु भान्चोकमै मैले भनेको थिएँ कि यो कलियुग हो, भोलि गएर तपाईँले चाहिँ यो भोग्नुपर्छ भन्दाखेरि आज तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ त्यो सिधा सादा श्रमदाताको छोराछोरी कति रुए, बुढो कति रुए, बुढी कति रुए होइन, निर्दोष मान्छे परेको हो नि त, कति उहाँहरूको मन रोएको थियो।
हो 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 हो
तर आज गएर तपाईँ चाहिँ उसले भोगिराख्नुपर्छ, कस्तो हुँदो रहेछ त होइन।
हो हो त्यसको परिणाम भोग्नु परेको छ।
उहाँले सुन्नुभयो भनेदेखि धरानको फिल गर्छ क्या अब उहाँले, के पक्का फिल गर्छ।
हो हो
तर कलियुग भन्नु खोजेको मैले यो त्यसरी आफैले भोग्नुपर्छ क्या।
हो त्यसलाई समयको चक्रले त्यसलाई घुमाएर ल्याउँछ।
अनि तपाईँ चाहिँ पहिला भनेको तपाईँ चाहिँ मैले गल्ती गरेँ भने मेरो नाति पनातिलाई भेट्थ्यो, अहिले मैले गल्ती गरेँ भने मलाई नै भेट्ने हो क्या।
हो
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले पुण्यको काम गरौँ, राम्रो काम गरौँ।
हो हो उखानै छ नि त दाजु, कुन जुनीको पापले श्राप लाग्यो होला भन्ने एउटा उखानै छ नि।
तर त्यो छैन, त्यो छैन, त्यो छैन।
तर अहिले यो कलियुगमा चाहिँ त्यो छैन दाजु। हो हो
तपाईँको पहिला तपाईँ चाहिँ मैले गल्ती गरेको छु, मैले के अरे मान्छेलाई के अरे एकदमै पाप गरेको छु भनेदेखि मेरो नाति पनातिलाई तपाईँले भेट्थ्यो नि त पहिला त, त्यो त के अरे मेरो पालासम्म मैले भेटेको हो होइन।
हो हो
तर अहिले चाहिँ त्यो छैन, कलियुग हो, आफैलाई भेटिहाल्छ तपाईँको नि।
हो हो अहिले तत्काल भेटिन्छ।
हो तत्काल तत्काल। त्यो भएर राम्रो काम गरौँ होइन, राम्रो काम गर्ने राम्रै भनौँ होइन।
हो हो हो
अब तपाईँ जाने अहिले त तपाईँ जाने हामीले आफूले आफूले मूल्याङ्कन गर्ने दिन छैन, जनताले मूल्याङ्कन गर्छ होइन, अलरेडी माथिबाट मूल्याङ्कन आइहाल्छ, आफैले आफैले मूल्याङ्कन गर्ने होइन।
हो हो माथिबाट हेरिरहेको हुन्छ होइन त? हो हो
त्यो भएकोले हामी राम्रो काम गरौँ होइन, राम्रो काम गर्ने राम्रै भनौँ। अब तपाईँ चाहिँ यत्रो के अरे चाहिँ धरानवासीले तपाईँ चाहिँ श्रमदान गरेर उदाहरणी तपाईँ चाहिँ वर्ल्डमा तपाईँ चाहिँ नेपालीहरूलाई हामीले चिनाइरहेको छौँ होइन, नेपालीहरूलाई हामीले चिनाएको छैन त।
हो हो
अब तपाईँ चाहिँ 98 डेजमा हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्यो होइन त।
हो छ हो हो हो
अनि त्यो वर्ल्ड रेकर्ड त तपाईँ चाहिँ यो हामी श्रमदाता र मेयर हर्कराज शर्माज्यूको मात्रै होइन नि त, पुरै अल नेपालीको होला नि त होइन।
हो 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 हो
त्यतिखेर त छाती चौडा हुन्छ होला के अरे जसले विरोध गरिराख्नुपर्छ उहाँलाई पनि तपाईँ चाहिँ ओहो तपाईँले त के अरे वर्ल्ड रेकर्ड राख्नु भएको छ कामदेखि भन्दा त्यतिखेर त प्राउड फिल त हुन्छ होला नि त होइन, त्यही विरोधीलाई पनि।
जीवन छ।
त्यो भएकोले गर्दाखेरि तपाईँ जाने त्यतिखेर मात्रै प्राउड फिल गर्ने होइन, यतिखेर पनि प्राउड फिल गरेर चाहिँ तपाईँ यो ठाउँमा चाहिँ होइन राम्रो काम भएको छ भन्नु सक्नु पऱ्यो कि, भन्दा हुन्छ भन्ने भन्छु म चाहिँ उहाँहरूलाई।
हो हो यतिखेर पनि हो गलत टाइममा पनि साथ र सपोर्ट गर्न सक्नु पऱ्यो होइन त?
एकदम एकदम होइन, मैले अघि नै भनिहालेँ, नराम्रो कामलाई तपाईँ चाहिँ बायाँ आँखाले पनि नहेर, राम्रो कामलाई दुश्मनले गरेकोलाई पनि राम्रो भन्नु पऱ्यो कि कसो हौ चेली?
हो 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 दाजु यो कतिको गहिराइसम्म गरिन्छ दाजु यो अहिले?
ए यो अलिक तपाईँ चाहिँ यो अब त हुन्छ होला हजुर, यो चिसो चाहिँ नहोस् कि, यो चिसो नहोस् हजुर।
लगभग हुन्छ होला दाजु होइन त? हो यता मात्रै नजाओस् पानी। यो चाहिँ सधैँ आइराख्ने पानी हो दाजु यो?
यो तपाईँको चाहिँ यसलाई के भन्छ, साउने पानी भन्छ।
ए
साउने पानी चाहिँ साउनभरि उम्रिन्छ अनि लगभग लगभग मङ्सिरसम्म पनि रहन्छ यो।
ए
मङ्सिरपछि चाहिँ फेरि यो सुक्छ हजुर।
ए त्यस्तो हो दाजु। हुन्छ हुन्छ, हस् दाजु, हस् हस्, thank you.
हस् हुन्छ मेरो भाइ, हस् हस्।
यतिखेर चाहिँ हामीसँग ज्ञानु चामलिङ हुनुहुन्थ्यो। उहाँ दाजुले धेरै राम्रो कुराहरू गरिदिनु भयो, धेरै सन्देशहरू यतिखेर बाँडिदिनु भयो।
अब मैले भनेर मैले डिसाइड गरेर
यहाँनिर देख्न सक्नुहुन्छ धेरैजना उयो गर्नुहुन्छ यहाँनिर श्रमदाता त्यतिखेर धेरैजनाहरू आउनुभएको छ दर्शकबिन्दु।
के को खटाउनु हो देख्नु तपाईँले
यतिखेर चाहिँ हामीसँग धरान 4का अध्यक्ष श्री धनबहादुर राईज्यू पनि यतिखेर आउनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर उहाँहरूले एकदमै धेरै यहाँनिर सरसफाइ गर्नुहुन्छ। हामीसँग
दुःख माने पनि पछि त थाहा पाएपछि दुःख नमाने पनि हुन्छ हौ बहिनी।
बोलाउनु
क्या
देख्न सक्नुहुन्छ।
ल सबैलाई नमस्कार है, नमस्कार नमस्कार।
ए नमस्कार। धमाधम काम गर्दै गफ गर्दै पो छौँ त हामी त।
श्रमदान।
देख्न सक्नुहुन्छ अध्यक्षज्यूले चाहिँ यसरी यहाँनिर गर्दै हुनुहुन्छ।
अध्यक्षज्यूलाई नमस्कार अनि ह्याप्पी बर्थडे होइन,
अध्यक्षज्यूले चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना छ।
आज त एउटा भाइसँग डल्लो गफ गरेँ।
तर मलाई इन्भाइट भएन कि यसमा चाहिँ चित्त दुखाइ छ।
Thank you very much. तपाईँ आफ्नो घरको मान्छेलाई किन गर्नु भन्ने लाग्यो क्या मलाई चाहिँ।
ओहो है, ती तिनवटा केक काट्नु भयो र पनि मलाई एकचोटि सम्झिनु भएन।
घरको मान्छेलाई थाहा पाउनु पऱ्यो नि त्यस्तो कुरा त,
ओहो
भनेपछि
होइन त?
हजुर,
दिदी, घरको मान्छे थाहा पाउनु, टाढाको मान्छेलाई पो बोलाउने
केक त दरै काट्नु भएको छ, अध्यक्षजीको टाउकोबाट अझै हटेको छैन।
हो कि के हो,
हो त,
हो
हो कि के हो, हो कि के हो।
टाढाको मान्छेलाई पो बोलाउने हो त।
अनि अध्यक्षज्यू हो, आज तपाईँको जन्मदिन हिजो रहेछ, त ढिलै भए पनि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद यहाँलाई चाहिँ साह्रै साह्रै धन्यवाद।
आज बिहानै फेरि सयपत्री फुल रोप्नका लागि आउनुभएछ।
सयपत्री फुल भन्दा पनि झारू खाल्नु, अहिले चाहिँ झारू खाल्दैछौँ।
अवश्य रोप्ने, फेरि झारू खालेर चाहिँ रोपिन्छ होला होइन।
त्यसो चाहिँ होला।
ओहो भनेपछि अध्यक्षज्यू तपाईँको बर्थडे कस्तो भयो त? हिजो ती तिनवटा केक काटेर मनाउनु भएछ।
बर्थडे त मैले त 3 वर्षको बर्थडे एकैचोटि मनाएँ।
एकै वर्ष एक नमनाउने
अब 3 वर्ष नमनाउने। अनि 3टा केक काटिसक्यो। अनि
भनेपछि ती तिनवटा केक काटिसक्नुभयो।
50, 51, 52को काटिसक्यो।
ओहो
अब 52सम्म बर्थडे नमान्ने, 53देखि मात्रै मान्ने हो।
के त बा 51 अझै 3टा केक यो वर्ष भयो, 51मा बा 6टा हुने हो कि?
हुने हो कि?
खै के हो के हो कुरो छैन।
दर्शक श्रोताहरूको माया त्यति धेरै बढिरहेको छ।
माया चाहिँ एकदमै महासागरको भन्दा पनि माया धेरै छ, खुसी लाग्छ।
हो
अनि म त्यही खुसीले नुहाइनँ पनि, यो केक पनि धुइनँ,
ए त्यही भएर के, त्यही भएर आज केक सहित आउनुभएको हो कि के हो?
हो हो
केक सहित आएको।
ओहो
अलिअलि चाहिँ गनाओस् न बर्थडे बोयको चाहिँ केक भन्ने जस्तो लाग्यो क्या।
हो हो।
हजुर हजुर। भनेपछि जुन हिजो अब भनौँ न कति खुसी हुनुभयो यो जनताको होइन, दर्शकहरूको के अरे माया, त्यसपछि हजुर
अत्यन्तै धेरै, अत्यन्त धेरै। तर म यो बर्थडे सेलिब्रेट गर्न चाहिँ मन लाग्दैन खासै, मेरो मनबाटै भन्ने हो भने चाहिँ।
हजुर
एक वर्ष बुढो हुने कुरा होइन, अनि बुढो हुँदा के रमाउनु भन्ने लाग्छ मलाई।
हजुर
तर हिजो चाहिँ अब उहाँहरूले के के बहाना गरेर आउनुभयो, के के गरेर गर्नुभयो, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। कसैले फेसबुक सञ्जालबाट, कसैले चाहिँ युट्युबबाट, कसैले वाट्सएपबाट पनि गरिदिनु भयो, उहाँहरूलाई सम्पूर्णलाई अत्यन्त धेरै धन्यवाद। म चाहिँ साह्रै रमाएको छु, साह्रै खुसी छु।
51 वर्षमा हिँड्न थालियो। कतिले 51 वर्षपछि बल्ल जन्मिनुभयो तपाईँ पनि भन्दै हुनुहुन्थ्यो, खुसी लाग्छ।
हजुर। ओहो ओहो, भनेपछि लाग्छ कि हामीलाई चाहिँ सधैँ यङ भइराखौँ जस्तो चाहिँ लाग्ने रहेछ होइन अध्यक्षज्यू?
हजुर,
ओहो। र पछिल्लो समय होइन, जुन तपाईँलाई अब भनौँ न पार्टीले कारवाही गर्ने कुराहरूदेखि लिएर होइन, त्यसपछि कति चिन्ता हुनुहुन्थ्यो होला, कति चिन्तित हुनुहुन्थ्यो होला, त्यसपछि फेरि खुसी, हिजो ती तिनवटा केक काटेर खुसी
चिन्ता त थिएन मलाई, होइन, मलाई चिन्ता त थिएन।
थिएन?
पार्टीले कारवाही गर्ने कुरामा त पार्टी चाहिँ हाम्रो पिता पुर्खाले जग्गा पास गरेर रजिस्ट्रेसन गरेर दिएको होइन, होइन।
हजुर।
इच्छा लाग्दा बस्ने हो, इच्छा लाग्दा गर्ने हो, इच्छा नलाग्दा आफ्नो खुसीको कुरा हो नि।
हो,
लोकतन्त्र गणतन्त्रले दिएको अधिकारलाई आम नागरिकले प्रयोग गर्ने अधिकार हो त्यो। त्यो कुरामा चाहिँ लाग्नै पर्छ, गर्नै पर्छ, हुनै पर्छ भन्ने छैन। हामीलाई कता मन लाग्छ, कता सहज हुन्छ, कहाँ हाम्रो काम हुन्छ, सामुदायिक काम, स्वार्थको लागि म त्यसो गरिरहेको छैन, समाज र जनताको लागि गरिरहेको छु। त्यसो हुनाले मलाई चाहिँ एकै रति पनि मलाई छैन। तर त्यतिखेर चाहिँ त्यो यसो भावुक भएको देख्यो मान्छेले, अनि पार्टीले कारबाही गरेपछि धनबहादुर राई रुँदै हिँड्दैछ सिगान चलाउँदै भन्छ नि, तर त्यो होइन, होइन।
त्यो होइन।
किनभने यो पार्टी मात्रै मैले पहिलो होइन नि त मेरो, म त धेरैवटा पार्टीसँग चाहिँ चारेर हिँडेको छु, धेरैवटा पार्टीसँग चाहिँ के अरे उठबस गरेको छु, धेरैवटा पार्टीको नेतासँग चाहिँ मेरो चाहिँ चिनजान छ होइन।
हजुर हजुर।
त्यस हुनाले मैले देखिरहेको छु नि, सङ्घ र प्रदेशमा चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे पार्टी परिवर्तन गरेर अर्को ठाउँमा गएर चाहिँ नेता बनेको देखिरहेको छु। त्यो आम अधिकारले प्रयोग गर्ने अधिकार हो। त्यसो हुनाले त्यसलाई चाहिँ नौलो त्यस्तो होइन। तर जनताले चाहिँ कस्तो सोच्नु भने अब यति जनताको लागि गर्दा गर्दै पनि पार्टीले काम गरेको देखेन, यसलाई चाहिँ कारबाही गर्यो, दोषी बनायो भनेर जुन जनताले सहानुभूति साथ दिनुभयो त्यो चाहिँ अत्यन्त ठुलो कुरा हो। मेरो जुन यो एउटा अप्ठ्यारो परिस्थितिमा उहाँले साथ दिएको कुरा चाहिँ म भुल्ने कुरा पनि होइन, होइन, त्यो अत्यन्त राम्रो छ।
हजुर।
र यो बर्थडे पनि सायद त्यसैको एउटा साथै होला भन्ने लाग्छ होइन। मैले त्यो यस्तो बर्थडे मनाइन्छ भनेर सोचेको थिइनँ होइन, अब यस्तो बर्थडे पनि मनाइयो।
सोच्नु भएको थिएन होइन? हजुर।
अनएक्सपेक्टेड भयो।
प्रधानमन्त्रीले मनाउँदैन होला सायद, प्रधानमन्त्री किनेर ल्याउनु है केक मेरो बर्थडे भन्थ्यो होला, मेरो त किनेर ल्याउनु भन्नै परेन।
त्यही त,
हो।
भन्नै परेन होइन? एकदम तपाईँलाई जनताको माया साथ छँदैछ होइन?
हजुर,
र अझ चाहिँ त्यो भनौँ न अहिले निरन्तर अब काम गरिरहनु भएको छ, जनतासँग भिजिरहनु भएको छ। तपाईँले यो अघि भन्दै हुन्थ्यो पार्टी परिवर्तन गरेर आएँ भन्दै हुन्थ्यो, किन चाहिँ पार्टी परिवर्तन गर्नु पर्यो, कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
होइन, थुप्रै कुराहरू छ सामाजिक हिसाबमा, समुदायको हिसाबमा कुनै पनि मा रहिरहँदाखेरि त्यो सामुदायिक हितमा चाहिँ स्वार्थ पुरा हुँदैन भने त्यसलाई चाहिँ हामी सामुदायिक समूह र समाजको लागि चाहिँ जानुपर्ने स्थिति पनि हुँदो रहेछ।
हजुर।
जस्तो हामी त्यो काठे पुललाई पक्री पुल बनाउँदै गर्दाखेरि माओवादी भयो, तपाईँको काङ्ग्रेस भयो, त्यहाँदेखि एमाले भयो, त्यहाँदेखि अझै अब के हुनुपर्ने स्थिति, त्यो त समाज र समुदायको लागि हो नि त। मेरो व्यक्तिगत घरको लागि मैले चाहिँ म समृद्धि हुनको लागि, म धनी हुनको लागि, मैले प्रतिष्ठा कमाउनको लागि भनेर होइन नि त। त्यसो हुनाले त्यो समाज र समुदायको लागि हो भने जे पनि गर्न तयार हो म चाहिँ क्या।
भनेपछि अहिले जुन तरिकाले जनतासँग मिलेर काम गर्नुभएको छ नि, जनता सँगसँगै, तपाईँ यो अध्यक्ष कार्यकाल भएसम्मको मात्रै हो कि त्यसपछि पनि तपाईँको यो काम यो कार्य रहिरहन्छ?
हजुर, मेरो कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ।
हजुर
म हिजो पनि जनप्रतिनिधि 74देखि हो होइन, 74देखि चाहिँ अहिले 82सम्म 8 वर्ष भयो जनप्रतिनिधि भएको।
हजुर हजुर।
त्योभन्दा अगाडिदेखि मैले चाहिँ धेरै कुराहरू चाहिँ हामी समाज र समुदायको लागि आफूले सकेको, त्यस्तो भिर पहाडा फोरेर ठुलो काम गरेँ भन्ने त होइन, तर पनि आफ्नो पक्षबाट कति गर्न सकिन्छ त्यति चाहिँ कन्ट्रिब्युट गरेर आएको हो। र अब बाँकी पनि सत्तामा रहे नरहे, पदीय हैसियतमा रहे नरहे पनि म समाज र समुदायको लागि आफूले गर्न सक्ने काम जहिले पनि गरिरहन्छु, गरिरहने हो।
केही न केही गरिरहनुहुन्छ।
किनभने एक दिन मरेर जाँदा केही लानु छैन क्या। हामीले यहाँ गरिराखेको कुराहरू छ भने त्यो चाहिँ देखिने कुरा हो, समाजले सम्झिने कुरा हो। त्यो समाजले सम्झिदियो, हाम्रो नाम उच्चारण गरिदियो भने चाहिँ त्यो चाहिँ सफल जिन्दगी भन्ने लाग्छ मलाई। त्यति मात्रै। मेरो कुनै पनि स्वार्थ छैन, सानो स्वार्थहरू छ।
यो निस्वार्थ भावले होइन देश र जनताको सेवा गरिरहँदाखेरि कतिको आत्मसन्तुष्टि हुँदो रहेछ?
मलाई त धेरै सन्तुष्टि लाग्छ। कसैले आहा यस्तो यति गर्दै हुनुहुन्छ, यो राम्रो छ भनिदिनु भन्दा पनि म एकदम ऊर्जावान हुन्छु क्या। धेरै यस्तो कामहरू अझै धेरै गर्न सके हुन्थ्यो भन्ने। कतिपय जनप्रतिनिधिहरूलाई अहिले यो 2 वर्ष कसरी कटाउँ भन्ने होला होइन, तर मलाई यो 2 वर्षमा केही गरेर जाउँ भन्ने मन छ क्या, अझै केही गरेर जाउँ भन्ने मन छ।
2 वर्षभित्र अझ केही गरेर जाउँ भन्ने छ।
अब पदीय हैसियतमा आइन्छ आइँदैन, बसिन्छ बसिँदैन, गरिन्छ गरिन्छ, त्यो थाहा छैन, तर पनि यो 2 वर्षमा चाहिँ केही देखिने एउटा काम गरेर जान पाएँ। धनबहादुर राईले छोड्दै गर्दा, उसको समय समाप्त हुँदै गर्दा यो गरेको कामै भनेर मान्छेले भनिदियो भने त्यो ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँले अहिले ढुङ्गेकला पार्क पनि होइन श्रमदानबाटै निर्माण गर्दै हुनुहुन्छ। अब त्यहाँको ढुङ्गेकलाको कामहरू पनि लगभग सकिन आँटिसक्यो होला। अब फेरि के पनि केही गर्ने इच्छा योजना छ?
अब होइन, त्यहाँ थुप्रै कामहरू छ, अझै पनि गेटहरू बनाउने, शौचालयहरू बनाउने अनि यावत कुराहरू अरू थुप्रै छ कामहरू त्यहाँ, के अरे टिकट घरहरू बनाउने छ। त्यस पछाडि छ अर्कै योजना, दुई तिनवटा योजना छ, अहिले फ्लास पनि नगरौँ। हामीलाई समयले साथ दियो, मलाई पनि साथ दियो भने, स्वास्थ्यले पनि साथ दियो भने त्यो कामहरू गर्ने इच्छा छ। त्यसमा जनताको साथ सहयोगको अपेक्षा छ, उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास
र अध्यक्षज्यू, अब हामी सयपत्री फुल रोप्ने कार्यक्रममा छौँ।
छ।
यो सयपत्री फुल यहाँनिर नै किन रोपिँदो रहेछ होइन, यसले चाहिँ के सन्देश दिँदो रहेछ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यो चाहिँ हाइवेमा पनि पर्छ। एउटा कुरा त यो खेतीयोग्य जमिन नै हो यो, होइन, यो जमिनलाई उपयोग पनि भयो। अर्को कुरा रोपिएको बिरुवालाई संरक्षण पनि भयो, गोडमेल पनि भयो। अर्को चाहिँ यो हाइवेमा हुँदाखेरि चाहिँ तपाईँको बाटोलाई एउटा स्वभाव पनि दिन्छ र भोलि इन्डियाबाट आउने जति कतिपय फुल इन्डिया दसैँ तिहारमा आउने फुलहरूलाई यसले यो फुलिदियो भने, फुलिदिँदाखेरि चाहिँ त्यो मार्केट अलिक कम हुन्छ, उता हाम्रो करेन्सी बाहिर कम जान्छ भन्ने हिसाबले पनि हो जस्तो लाग्छ मलाई। अनि यो सयपत्री फुलको फेरि बोट मलिलो हुन्छ, मल हुन्छ क्या, यो चाहिँ कुइसो, यसको पात बोट सबै कुन्छ, जसले गर्दा वनस्पतिलाई राम्रो हुन्छ। अत्यन्तै यो सबै कुराबाट लाभदायी छ। र यो एक त फुल कसले मन पराउने हुन्छ, सबैले मन पराउने हुन्छ होइन, फुल जस्तो कुरा त मन पराउँछ सबैले, त्यही हुनाले यो फुल राम्रो कुरा हो भन्ने लाग्छ।
भनेपछि अब हामीले यहाँनिर रोपेका छौँ र अब विदेशी भनौँ न भारतबाट निर्यात आयात गर्नु नपरोस्।
त्यसलाई पनि 5% रोक्यो भने पनि ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर, ठुलो कुरा हो होइन। प्रत्येक घरमा होइन, प्रत्येक आफ्नो बारी करेसामा गमलामा भए पनि फुलहरू हामीले उमार्न सक्छौँ, रोप्न सक्छौँ, फुल्न सकिन्छ।
हो
त्यसै कारणले गर्दाखेरि तिहारमा फुल किन्न नपरोस् भन्ने हिसाबले पनि होइन रोपिएको होला होइन।
हजुर,
र अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद समय र समाजका लागि।
धन्यवाद। हस् हस्,
र देश विदेशबाट हेरिरहने तपाईँको फ्यान फलोवर्सहरूलाई कसरी सम्झाउन चाहनुहुन्छ?
उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। उहाँहरूलाई अब उहाँलाई शब्दमा बयान गरेर प्रशंसा गर्ने नै ठाउँ छैन। उहाँले यति धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ, आर्थिक नैतिक भौतिक रूपमा, शारीरिक रूपमा, फेसबुक सञ्जालबाट, के अरे फोनबाट उहाँले चाहिँ यो बर्थडेदेखि लिएर यो जुन हरेक कुराको शुभकामना व्यक्त गर्नुभएको छ, उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
हस्, thank you, धन्यवाद।
दर्शक श्रोताहरूले देखिराख्नु भएको छ यहाँनिर श्रमदाताहरूले यतिखेर यो बोट भएको बोट बिरुवाहरूलाई एकदमै धेरै क्लिन र सफा पारिसक्नु भएको छ,
मर्निङ हजुर।
देख्न सक्नुहुन्छ।
हेलो,
यहाँनिर देख्न सक्नुहुन्छ श्रमदाताले यतिखेर यहाँनिर चाहिँ पुरै सफा एकदम क्लिन, यो चाहिँ फुल रोप्नको लागि योग्य बनाइसक्नु भएको छ श्रमदाताहरूले।
हजुर म त यता माथि
दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फुल रोप्ने कार्यक्रम भइसकेको चेलीहरूले चाहिँ यतिखेर देख्न सक्नुहुन्छ। यहाँनिर मेयर साहब आफै यहाँनिर चाहिँ सयपत्री फुल यतिखेर चाहिँ रोप्दै हुनुहुन्छ मेयर साहब।
एउटाले खन्दै खन्दै हिँड्नु, उसलाई त्यसरी एउटा हो त्यसै खन्दै खन्दै हिँड्नु,
यहाँनिर देख्न सक्नुहुन्छ मेयर साहबले चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ।